सो आज चाहिँ दिनको तेस्रो दिन अनि हामी छौँ यहाँ उपल्लो फेदी होइन, माथिल्लो फेदीमा छौँ। अनि we are all set to go from here. अहिले चाहिँ बजेको चाहिँ 3:30 3:45 भएको छ। हामी रेडी भइसक्यो। अब यहाँबाट चाहिँ लाग्छ हामीलाई 3-4 घन्टा हिँड्दै जानुपर्छ। अब यस्तै नै हो यहाँको रुम, धन्न यो पनि पाएको नै हो। यस्तो ठाउँमा अनकन्ठ ठाउँमा यस्तो रुम सबै कुरा चाहिँ राम्रै रहेछ। तर तपाईँहरू आउनुपर्दा चाहिँ सबै प्रिपेयर भएर आउनु होला। सो मैले चाहिँ टाउको पनि नुहाएँ, खल्लो पारेँ, ज्यान पनि खल्लो पारेँ। दिदीहरूले पनि मजाले सुनपानी छर्केर सबै हामी चाहिँ रेडी भएर चोखो लुगा लाएर अब हामी यहाँबाट हिँड्दैछौँ। सो तपाईँहरूलाई माथि गएर पनि दर्शन गराउने छु माको। सो यो भिडियोलाई पनि इन्डिङसम्म हेरेर साथ दिनु होला भन्दै so let's go with us to meet पाथिभरामा। अर्को कुरा चाहिँ एकदमै चिसो छ, जाडो होस् गर्मी होस् जुन टाइममा पनि चिसो चाहिँ चिसो हुन्छ। सो अलिकति बाक्लो लुगा चाहिँ बोकेर आउनु होला साथमा। अनि आउनुहुँदा एउटा टावेल पनि बोकेर आउनु होला, नुहाउनु ओर्न यताउता पुसपास गर्नलाई सजिलो हुन्छ, टावेल पनि लिएर आएर। सो एकदम प्रिपेयर भएर चाहिँ आउनु होला भन्दै सो let's go. अहिले बजेको छ 4। अब 4 बजे हामी उकालो लाग्दैछौँ। अगाडि अगाडि म छु, पछाडि पछाडि दिदी यस छ। अब जय पाथिभरामा भन्दै हिँडेछौँ, हेरौँ सकिन्छ होला। ल भगवान् यात्रा सफल बनाइदिनु माता, हजुरको शरणमा आउँदैछु। यहाँबाट चाहिँ धुप बालेर अनि बल्ल अब यही हो अन्तिम यहाँको होटलहरू हुने भनेको। यहाँबाट चाहिँ हामी यताको बाटो हुँदै जान्छौँ। यहाँ चाहिँ हामी भगवान्लाई पुकार्दै जान्छौँ यहाँबाट। यो चाहिँ सानो पाथिभरामा बिस्तारै बिस्तारै शक्ति आशीर्वाद बनाएर राख्नु गणपति बाबा। बिस्तारै आऊ बिस्तारै।
प्रसीद माता जतो।
कति बज्यो? 5 5 5 5 बज्यो। यहाँनिर चाहिँ यसरी धागो पनि बेर्दै बेर्दै माथिसम्म जाने हो। यहाँ छ धागो। अहिले यहीँको एकजना दाइले बाँध्दै आउनुभएको हो यो धागो चाहिँ। यो धागो पनि सरसर सरसर बाँध्दै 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 उकालो लाग्नुहुन्छ उत्तम पुरै।
हामी बेलुका बसेको चाहिँ त्यो तल देखेको वाला हो, बेलुका बसेको त्यहाँबाट यत्रो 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 हिँड्दै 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 यहाँ आइपुग्यो। लगभग 2.5 घन्टा लाग्यो, अझै आधी घन्टा लाग्छ होला त्यहाँसम्म पुग्नलाई। सो 3 घन्टा त मिनिमम लाग्यो हामीलाई। ओ my God, अब भरे जाँदाखेरि त त्योबाट पनि अझै तल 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 पुग्नुपर्छ हामीलाई। सबै हिउँ पग्लेर यस्तो भएको छ है। फाइनली माथि आइपुग्न लाग्यो, अब 4-5 मिनट छ। अनि यहाँको भ्यू यस्तो छ, हेर्नु न, यहाँ असिना परेर, हिजो यसरी पानी परेर असिना परेर कस्तो वेदर भएको थियो। हामी चाहिँ आउँदै थियौँ नि त, अनि आज चाहिँ मजाले वेदर पनि खोलिएर कस्तो राम्रो देखिएको छ। सो फिलिङ सो लक्की भइरहेछ, हामीलाई चाहिँ त्यस्तो फिल भइरहेछ। सो अब 5 मिनटतिर जति हिँडौँ, लट्ठी टेकिँदै यहाँ चाहिँ
तिमी हिजो ठुलो फेदीमा आएर कसरी भयो?
यहाँबाट तेर्सो परेर ठ्याक्कै माथि छ। यहाँ आइसकेको छौँ गेटमा, अनि ठ्याक्कै हिमालको नजिकै भएको फिल भइरहेछ।
बहिनी ती छ त बहिनी।
It's like I'm floating on the sky because of that mountain and cloud and oh my God, कस्तो रमाइलो लागिरहेछ मलाई। यत्रो 4-5 घन्टा हिँडेर आएको यो जस्तो मजाहरू के हुनसक्छ। दिदी र यस्मिनलाई कुरिरहेको छु। म चाहिँ अलिक फटाफट हिँड्न सकेर हो कि के हो, म चाहिँ मजाले हिँडेँ र यहाँ कुरिरहेको छु, उनीहरू आउँदैछ। अनि त्यसपछि बल्ल अनि यहाँ मन्दिर जान्छौँ माथि। अहिले चाहिँ तल गेटमा नै छु नि त यहाँ। अनि यस्तो रमाइलो लागिरहेछ। अनि म चाहिँ यहाँनिर मान्छेलाई भनी भनी फोटो पनि खिचाएँ खिचेँ होइन, के गरेर बस्नु अनि टाइम वेस्ट गर्ने कुरा होइन। अनि फोटोहरू पनि खिचेँ, भिडियोहरू पनि लिएँ। अनि अब माथिबाट पनि अलिक राम्रो देखिन्छ होला। अनि बादल पनि अलमोस्ट गयो, बादल लाग्ने भइरहेछ। अनि यो सूर्य पनि अलमोस्ट गइसक्यो नि त, I mean घाम। अनि त्यही भएर अलिक क्लाउडहरू राम्रोसँग देख्दैन नि त। सो ठ्याक्क टाइममा आएर चाहिँ मैले भिडियो फोटोहरू चाहिँ लिन पाएँ। सो तपाईँहरूलाई पनि कस्तो रमाइलो लागिरह होला है। सो मलाई चाहिँ एकदमै आनन्द फिल भइरहेको छ। सो तपाईँहरू पनि मेरो भिडियो हेरेर चाहिँ आनन्द लिनु होला र पाथिभरा माको दर्शन गर्नु होला भन्दै। So let's go with us to Pathibhara माको दर्शन गर्न। फाइनली आउँदैछन्, यस्मिन चाहिँ आउँदैछ त्यहाँनिर उसले छेकिरहेको छ। ऊ यस्मिन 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 चाहिँ आउँदैछ। अनि दिदी चाहिँ अझै पनि आइपुग्नु भएको छैन। My God, piece. यताबाट चाहिँ राम्रो देख्छ जस्तो छ। बहिनी त्यतैतिर गएको छ, म पनि त्यहीँ गएर एकचोटि हेर्छु कस्तो आउँदो रहेछ। सो जाने बेलामा चाहिँ घन्टी बजाउँदै जानु होला, आउने बेलामा चाहिँ नबजाउनु होला। फेरि जाने बेलामा चाहिँ यहाँबाट घन्टी मजाले यसरी बजाउँदै जानुहोला। म चाहिँ दिदीलाई कुरिरहेको छु त्यहाँनिर, उताबाट आउँदै हुनुहुन्छ दिदी। फाइनली आइपुग्यो पाथिभरा मन्दिर। पाथिभरामा कि जय। Oh my God, oh my God, कस्तो आनन्द लागेको। अब म मालाई पनि देखाउने छु। Oh my God. ठ्याक्कै 3.5 घन्टा लाग्यो हामीलाई यहाँ आउनको लागि। 3.5 घन्टामा यहाँ आएर लाइन बसिरहेको छ। म यहाँनिर सामानहरू सबै निकालेर पूजाको सामानहरू रेडी बनाउँछु अनि जान्छु। त्यो लाइनमै चाहिँ लाइनमा छिर्नु मिल्छ कि मिल्दैन, नमिले पनि दिदी र म आएर चाहिँ यहाँ लाइन बसेर हामी चाहिँ दर्शन गर्नेछौँ। सो पहिला चाहिँ म गणेशजीको पूजा गर्छु अनि त्यसपछि यहाँ शिव भगवान् हुनुहुन्छ, उहाँको पूजा गरेर मात्रै म बल्ल यता मन्दिर प्रवेश गर्नेछु। अहिले चाहिँ दिदी आउनै भएको छैन, यस्मिन चाहिँ गइसकेको छ मन्दिरमा। म चाहिँ दिदीलाई कुरेर बसिरहेको छु अनि दिदी आउनु भएपछि दिदी र म सँगै जान्छौँ। सो पहिला सुरु चाहिँ त्यहाँबाट इन्ट्री गरेर गणेशजी, शिवजी अनि बल्ल मालाई दर्शन गर्न जान्छु। उहाँ बस्नु एकैछिन।
अँ, यो बल चाहिँ कि लाइट हो र होइन नि?
यहाँ चाहिँ लाइन बसिरहेछौँ हामी, अब अलमोस्ट त्यहाँ पुग्न लाग्यौँ।
खाली भयो भने त
त्यहाँबाटको लाइन यहाँसम्म।
अब।
हामी चाहिँ माको दर्शन गरेर निस्क्यौँ। अनि यहाँनिर चाहिँ अब के के त लानु मन छ, यहाँ पैसा चढाएर यहाँबाट चाहिँ तपाईँहरूले जे पनि लिनु पाउनुहुन्छ। त्रिशुल चाहिँ मैले छुवाएर लिएर आएको। अब यहाँनिर चाहिँ त्रिशुल राख्ने ठाउँ छ, यहाँनिर चाहिँ मैले त्रिशुल चाहिँ यहाँ राख्ने गइरहेको छु।
अल्हम्दुलिल्लाह। कति कता
फाइनली हामीले हाम्रो पूजा सबै सकायौँ, फोटो खिच्नेदेखि लिएर सबै सकायौँ। सो अब हामी यहाँबाट निस्किन्छौँ। सो मनलाई शान्त भयो, हामीले आफ्नो मनको कुराहरू सबै मासँग मागेर, मालाई सुनाएर, माको दर्शन गरेर चाहिँ अब यहाँबाट हामी जाँदैछौँ। सो सबैजनालाई चाहिँ पाथिभरा माले रक्षा गर्नुहोस्, सबैको मनोकामना पुरा गर्नुहोस् भन्दै सो यहाँबाट हामी जान्छौँ। फाइनली हाम्रो यो लाउने पालो पनि आयो। पाथिभरा माकी जय।
ए मेरो चाहिँ भनेपछि के अरे
आन्दोलन नै जान लाग्छ
अलिअलि
पाथिभरा माकी।
जय।
कता लाने चाहिँ? खै तेरो आँखामा के लागेको अहिले यो?
र ए तपाईँहरू मन्दिर पुगिसक्नु भएको भन्दै थियो भाइले बिचरा।
मलाई त के दियो होला?
डन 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 जय डन डन डन।
उहाँहरूले चाहिँ हामीलाई चक्लेट, मकै सबै, हामी झर्दैछौँ नि त, अनि चक्लेट मकै सबै दिइरहनु भएको छ। खाने।
अनि धेरै धेरै धन्यवाद उहाँहरूलाई, कस्तो काइन्ड हार्टेड के मान्छेहरू।
प्लास्टिक पाइन्छ कि?
चाहिँदैन, यति नै भए हुन्छ, यहाँ गोजीमा हाल्छ। धन्यवाद। हस्, कस्तो काइन्ड हार्टेड मान्छेहरू। हजुर, चक्लेट पनि दिनुभएको थियो।
जोरपाटीतिर आयो भने देखेला नि।
कता जोरपाटीतिर हो हजुरहरू?
जोरपाटीमा मेरो मितेरी साइनो चाहिँ टन्नै छ।
ए ए उहाँहरूलाई पनि बाँड्दै हुनुहुन्छ हो, सबै बाँड्दै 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 धर्म कमाउँदै हिँड्नु भएको छ जे होस् उहाँहरूले चाहिँ। अनि हामी चाहिँ अझै पनि लट्ठी छोडिएको छैन, ड्याम ड्याम हिँडिरहेको छ लट्ठी टेकेर।
जाने बस्ने, अँ बस्ने। ए एक दिन चिल त गर्ने गर्ने।
ल बिस्तारै बिस्तारै ल।
बिस्तारै नै हो यार, यो भन्दा बिस्तारै त। पाथीभरा माता के, माता के, पाथीभरा माता के।
जय जय जय। हामी चाहिँ पाथिभरा मन्दिर चाहिँ 3794 मिटर छ, यत्रो पुगेर आयौँ। अनि लड्दै र पढ्दै भए पनि अनि हाम्रो दिदीको अवस्था अहिले सामान्य नै छ, हिँडिरहनु भएको छ जे होस्। बिहान चाहिँ यो हामीले खिच्न पाएनौँ। सो ऊ त्यहाँनिर इन्ट्रान्स हो, त्यहाँबाट भित्र छिर्दै छिर्दै पहिला सुरु चाहिँ यो सानो पाथिभरामालाई चाहिँ दर्शन गर्नुपर्ने हुन्छ। यसको लागि छुट्टै सामग्री ल्याएर पूजा गर्नु होला। हामीले त पूजा भिड थियो अनि फेरि पूजा गर्ने मिसो नै मिलेन कि, सो यही हो। जय हो। बिहान आउँदाखेरि चाहिँ यो गेट पनि अँधेरो भएर केही देखिएको थिएन। अनि यो चाहिँ मेन इन्ट्री हो, यहाँबाट गएपछि चाहिँ उकालो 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 जानुपर्छ। यो चाहिँ इन्ट्रान्स भयो। जय पाथिभरामा। सो अब हामी चाहिँ उपर के भन्छ यो माथिल्लो फेदी भन्ने ठाउँमा आयो। हामी हिजो होटल जहाँ बसेको थियो त्यहाँ आयो। अब यहाँबाट चाहिँ हामी खाना खाएर अनि खाना खाएर चाहिँ हामी जान्छौँ। फेरि 1-1.5 घन्टाको बाटो हिँड्दै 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 तल्लो फेदी गएर त्यहाँबाट गाडी चढेर बल्ल अनि हामीले हाम्रो गाडी पाउँछौँ। यो चाहिँ ऊ त्यहाँबाट चाहिँ ऊ त्यो देखिनु भएको छ नि, त्यो चाहिँ लास्ट हो। त्यहाँबाट चाहिँ माथि केही पनि छैन, न पसल न केही पनि छैन। यहीँबाट हो सबै लग्ने ओर्ने सबै यहीँ पाउँछ। सो अब यहाँबाट पनि फेरि हस्, बाई बाई। अब यहाँबाट पनि हामी हिँड्नुपर्छ। लगभग 1-1.5 घन्टा हिँडेर हामी तल पुग्छौँ। अनि त्यहाँबाट पनि अर्को गाडी लिएर हाम्रो उता तल हाम्रो गाडी चाहिँ माथि आउँदैन रहेछ, यहीँको लोकल गाडी चाहिँ चढेर हामी जानुपर्छ। अहिले चाहिँ यहाँ पानी जोरदारका साथ परेको छ। अनि यसरी म चाहिँ यस्तो देखिएको छु, सबजना आफ्नो फेसमा देखिएको छ। पानी परेछ, जानु त पर्यो तल। मेरो लौरी
यहाँ छ,
ल।